नेपाल थोक त घरै सबै खेतबारी। कहाँबाट हिँड्दै हिँड्थ्यो होइन, ल उता हिँड्थ्यो। यहाँबाट उहाँ पारी कुशेश्वर महादेव जाने, यहाँ यो के महादेव छ यहाँबाट, यहाँ महादेवको मन्दिर छ त्यहाँ, त्यो लगेन छ, त्यहाँ जाने बाटो थियो त्यहाँनिर। अब अनि यहाँ थियो पेट्रोल पम्प। अब पेट्रोल पम्पको त के हुनु, केही छैन। हालत पेट्रोल पम्प, नेपाल थोकको पेट्रोल पम्पको हालत यस्तो छ। यता पुरै घरभित्र पानी, खेतबारी यस्तो छ नेपाल थोकको। नेपाल थोकको पारी खेतै बिस्कुट छैन। कहाँबाट? ए हो र, बाटो पिच्न भाइ यतै हो त। त्यहाँ पर बाटो छैन भनेर त्यहाँबाट उकालो लाएर हेर त। अब नेपाल थोकमा फेरि जाम रहेछ, के को हो यो? के को जाम हो त्यो? बाटो खुलेको छैन क्या हो? डेन्जर छ है, डेन्जर। ए एनएस भाइ आएछ त ऊ अगाडि होइन? किन साथी हो, बाटो वान वे रहेछ। हजुर, बाइक पनि जाँदैन?
जाँदैन, पिछा गरेर जानु।
बाइक जाँदैन?
जान्छ, बाइक जान्छ, घोडा पनि जान्छ क्या। उता जाउँ न, यहाँ साइड छोडिदिनु भने।
सबैभन्दा अप्ठ्यारो बाटो भने चाहिँ कहाँनिर हो?
यही हो, मङ्गलटार पनि यस्तै हो, सबै अप्ठ्यारो छ क्या।
मङ्गलटारमा। यो चाहिँ नेपाल थोकको जाम गाइस। ए नेपाल थोक यस्तो रहेछ बाटो, के हुन्थ्यो अनि?
नजाऊ है, नजाऊ, उता नजाऊ,
बाटो छैन हौ।
जाम हुन्छ यतै बस।
भिडियो बनाएर
ए बाटो त छैन नि केटा हो, बाटो त खायो खायो, रोसीले बाटो खायो, खत्तम खत्तम, बाटो खत्तम। त्यही हो त, काजको त उसो पनि काजको त भएको छ भन्दै थियो बिहान बाटो, त्यही हो। ए ए केटा हो, यसो नगर न हौ। ओहो खुलिछ त केटा। ओहो यो कहाँ हौ? आहा हल्का रमाइलो। ए जाउँ है जाउँ। दसैँमा घर फर्किने, दसैँबाट घर फर्किनेहरूको, घर फर्केर काठमाडौँ आउनेहरूको हो, गाउँबाट सहर फर्किनेहरूको। ओहो यो एक्सप्रेसले त ठिकै होला। ए साथी हो, यो मङ्गलटारको त पुरै खोला त यस्तो भएछ, पुरै बाटो खोलै खोला। अन्काउनु त मजा आउने क्या यस्तो बाटो। हेर्न न क्या मजा आउँछ क्या लचक लचक लचक, वा यस्तो त मासल बाटो त सबै लगेछ नि त। धान खेत त छैन त नि, छैन धान खेत एउटा पनि छैन है। ए धान खेत त सबै लगेछ, बाटो त के यता नि रहेछ। यहाँ साथीको तेल निक्लिरहेको छ, यत्रो छ रोसी अझै। तपाईँको आइस गएन, हामी जान्छौँ ल। के गर्नु त अब, यस्तो रहेछ। अब तपाईँको जाँदैन, हाम्रो त यस्तो पाराले जान्छ, यस्तो पारा, यस्तो अलि। ओइ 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 ओइ
दुई नम्बरमा
ओइ।
मेरो पनि त्यही भएर त हो नि अहिले।
अब त यो खोला खोला अब त भेट्दैन बाटो।
के टेन्सन,
तर बाटो तर राम्रै बनाइदिएको छ गाउँको ठिकै बाटो दसैँ अगाडि।
अस्ति बनायो त हामी यहीँबाट आइहाल्थ्यौँ नि यार, यस्तो बनाएको त यार।
यता बिगार्ने तर बाटो अस्ति यस्तो बनाएको रह तर खोइ माथि मैले त्यति माथि त्यो गर्दा म त्यहाँ छ
अँ
बनाउनु भनेको
ल छैन खोला त गाइज, हेर्नुहोस् त्यता बाटो त्यस्तो छ। उँभो हेर्नुहोस् त गाइज, अब यो वाल साल छैन यहाँ, कहाँ हो वाल? बाटो चाहिँ यहाँबाट बनाएको छ नि। रोसी भने यही हो अहिलेको रोसी, अस्ति त बौला र यो वारको पारा आयो, अहिले चाहिँ केही छैन। गर्दैछ त यस्तोमा त हामी यसरी कुदाउने, यसरी ए ए ए मुस्ताङ जस्तो क्या कमल सिंह भाइ मुस्ताङ। ए यस्तो बाटो त के यार, बाटो अझै नै बनाउँदो रहेछ नि त।
माटो खाँदै हाल्छ।
त्यो नेपाल थोकमा मात्रै बाटो एक ठाउँ बढाइदियो भने जाम पर्दैन पर्ने, चौकी डाँडामा पर्छ अरे एक ठाउँ होइन, नत्र अन्त छैन अरे क्या बाटो। यता बढाइदिएछ नि त बाटो। यो कहाँ यहाँ पहिला बाटो कहाँबाट थियो त, केही थाहा छ ऊ?
ठुलो
छ
ए
यस्तो गरी अस्ति लगेको यहाँ हो क्या नबन्ने भने।
धुलो भएको हुन्छ अन्त
ए मेसिन हिँडेको त अन्त
किन तेल राखेको मान्छे
खै त बाटो, हेर त बाटो, ल बाटो यहाँ छ, टायर पङ्चर भएको छ। ए अस्तिको आयो बाटो भन्दा त यो त आँखा चिम्लेर पिच भइगयो नि यार हामीलाई त है।
यस्तो भइदिएको त।
त्यो उग्रचण्डी यतैबाट आएछ हो र? ल हेर यहाँ, अब यहाँ त के थियो, ऊ माथिबाट थियो होइन बाटो कुनाबाट,
उता यहाँ त्यो पसर थियो त कता पसर?
कसर यता माथि कता छैन अब कसर त। खोलाको बाटो धेरै आनन्द नि यार, हट त्यो त यार मर्नु भएको थियो यार।
त्यो खोलाको माथिबाट घुम्नु त्यो माथिबाट घुम्यो भने चाहिँ मर्ने।
ए त्यो त सहिद, अब त तिहारमा आउनु सजिलो भइगयो नि, रेनकोट लाएर आउनुपर्ने रहेछ होइन। अब आज त यत्तिकै धुलै धुलो भइहाल्यो, अब लागिएन। अब फेरि अर्कोचोटि आउनु त हामी रेनकोट लाएर आउँछौँ पुरै। रेनकोट लाएर आएपछि त अनि रेनकोट लाएर आएपछि त समस्या भएन होइन।
यहाँबाट ओभर हान्छ कि
यहाँबाट चढेर लाने हो कि के मास माथिबाट अब खोला आउनु पर्ने रहेछ। अब जुत्तै भिजिसकेपछि त हामीलाई मतलबै भएन।
भिजियो।
हिँड्नेछ हिँड्नेछ
ऊ माथि माथिको पाखाबाट हिँड्यो होला हौ।
अनुशासन नपरेको छोरो हुने।
अब यी यता त बाटो त छैन। ए यहाँ पनि तलबाट जानुपर्ने थियो नि त, अघि त्यो तल बाइक गएकोपट्टिबाट हो।
ठुलो गाडी।
गाई यो चाहिँ नार्केको है खोला, नार्के लग्यो भने त नि घर लगेरै छैन भने त नि यहीँको हो। अस्ति घर लगेको थियो नार्केमा, यही हो। यतैको लग्यो, घरहरू चाहिँ ढालेको देखाएको थियो नि, घर ढालेको देखि यहाँ डाइभर्सनको लागि यहाँ ल्याएको छु, हेम पाइप ल्याएको छ। अनि अब यही हो गाई, यताको चाहिँ यो डाइभर्सनको लागि चाहिँ ल्याएको कुराहरू चाहिँ यतै हो। अब हामी चाहिँ बाटो खोलामा अब पुरै पानीमा हालेर हिँडेको छौँ, यस्तै हो। यही हो नार्केमा लग्यो। मुस्ताङ, ए मुस्ताङ, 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 मुस्ताङ हो, मुस्ताङ, मुस्ताङ, मुस्ताङै भएछ बाटो चाहिँ। नार्केमा त के नार्के लगाएर छैन, अब मुस्ताङै भइहाल्यो। ध्वस्तै नै ध्वस्तै। स्कर्पियो त मुस्ताङ हिँडे जस्तो छ लाग्छ त नि यसो हेर्दा। गाइज यो चाहिँ नार्के अगाडिको चाहिँ बाटो हो होइन। हामी यो धुलोमा हिँडेको दुलोमा हिँडेको त्यो केही थाहा छैन।
होइन।
त्यो अहिले जाँच बाइस बेच्नु हामी त्यहाँ पनि गऱ्यो भने चाहिँ ठिक हुन्छ।
गरिहाल्छ नि अब।
मान्छे कोही छैन भने गरेर गरेर बेसी खोले हो नि त यत्रो माथि
यी यहाँ
अन्त बाइकले
बगाइहाल्छ नि, त्यही भएर त अस्ति जेसिबी नसकेको त। हेर्न यहाँ बाटो बनाइदिएको, यहाँ हेर ल, डाइभर्सन गरिदियो। डाइभर्सन भने यही त हो नि, मान्छे चढ्नै नसक्ने अवस्था भएको त। यस्तो छ कि बाटो त कुरै नगर। तर यो त्यही जुत्ता भिन्ने मात्रै टेन्सन रहेछ, अरू चाहिँ केही टेन्सन रहेन। अस्तिको चाहिँ लास्टै गाह्रो, अस्तिको यात्रा यति गाह्रो थियो होइन। जामै भन्ने त यता रहेछ, तल तलको जाम हुँदो रहेछ। यो जाँदैन, सुमो चाहिँ छिर्दैन, यो बसले ब्लक गरेको भन्दैछ नि के हो यतातिर। ल यता त झन् रहेछ बाटो। भ्रमण गरे भएर पानी चाहिँ कता कता गएको छ, खाल्टो होला बिचमा होइन, केही छैन। बाटो चाहिँ बरु छ, अहिले यसो खनेर बनाएको छ, खोला खोलाबाट हालेर भयो नि राम्रो राम्रै बनाएको छ बाटो चाहिँ।
त्यो त कहाँ हो कहाँ हो, केही नामो निशानै छैन। अलिक कन्डिसनमा ल्याएर मात्र चलाऊ है साथी हो बाटोमा गाडी चाहिँ, नत्र भए त तान्दो रहन्छ होइन, मान्छे मार्छ। अलिक कन्डिसनवाला गाडी हो भने त केही हुँदैन, नत्र त फेरि जाम चाहिँ। आम्माम यस्तो बनाएको बाटो के खत्रै बनाएको छ बाटो त यहीँ हो, मान्छे तर्न सक्यो कहाँबाट तर्ने भनेर भन। कोही हाम्रै गाउँमा खन्छ अनि यत्रो खनिहाल्छ नि यो अब बाटो त के नखन्नु र। ए 220 नमोडिएको बाटो नबनेको बाटो भनेको यही हो, नबनेको बाटो। मेरो साथी हो, छोडिदिनु है, छोडिदिनु, म जान्छु।
यहाँ त सुन्दैन।
ए खोला त के बाटो त कहाँ हो बिकीको त, कहाँ माथि माथि थियो होइन, त्यसरी खनेर वाल लाएर अडान त अड्याएर छ नि त, जट्टा बसेर खनेर थियो त्यहाँ।
बाटो बनाएको हुन्छ पुरी पुरै अर्को हालेको
आम्मामा बाटो त कडै बनाएर छ पहिला, बाटो यही रहेछ है।
गाडी पल्टाएर यो गाडी
अब हामी त राति राति भयो भने यही बाटो हिँड्ने हो, अब त कहिले माथि गइँदैन। अब अहिले बाटो खुलिसकेपछि यो मलाई तिहारमा त सुकेर स्याप्रेकै भइहाल्छ, जाम हुँदैन। बाटो ठुलो बनाउँछ भने कस्तो कुरो गर्छ यार, त्यो बाटो बढाइहाल्छ नि। अब अलिकति छिटो आउनु पर्थ्यो हामी, उता माथि चौकी डाँडातिर जाम पर्दैन थियो कि।
बजारमा घुम्दैछ अहिले भर्खर मान्छे आएर फोन गर्छ क्या।
गर्नु पऱ्यो नि।
हो क्या बाटो बनाउन गाह्रो भने। चौकी डाँडाको बाटो, चौकी डाँडाको बाटो अहिले खुलेको नयाँ ट्र्याक गाइडहरू खन्दै सक्दैन, बाटै हुँदैन, बाटो हुँदै हुँदैन, यहाँबाट बाटो छिर्नै सक्दैन, कहिले पनि चौकी डाँडाको बाटो बन्दैन भनेको बाटो यही हो गाइज। हेर्नुहोस्, यो चौकी डाँडाको बाटो बन्दैन भनेको थियो मान्छेले। हेर्नुहोस् त, अहिले यहाँ दुईतर्फी गाडी गोटाङ टङ तल छ। हेर्नुहोस् ल, बाटो बन्दैन भन्नेहरूको लागि किन बन्दैन? बनाउनु पर्यो नि, बनाएपछि नबन्ने भन्ने हुँदो रहेछ। यहीँ हो बनाउन सक्दैन भने बाटो, यहाँ चाहिँ बाटो बन्दैन है भनेको थियो अस्ति नि मान्छेहरूले, बाटो बन्न सक्दैन, बाटो नबन्ने भने यहीँ हो भनेको थियो। हेर्नुहोस् बाटो अहिले रोशीमा टक्कसँगले चौकी डाँडाको बाटो हेर्नुहोस् त, चौकी डाँडाको बाटो बन्दैन भने होइन, चौकी डाँडाको बाटो कसले भन्दैन बन्दैन भने। ल हेर्नु त, सर डाइभर्सन गरेपछि किन हुँदैन? हेर्नुहोस् त, डाइभर्सन गरेपछि हुँदो रहेछ। यदि डाइभर्सन गरेपछि, खुला डाइभर्सन गरेपछि बाटो बनेन, मान्छेले रोशीको बाटो बन्दैन है, यसपालि दसैँमा घर जान सकिँदैन, पाउँदैन भनेर भन्थ्यो सबैजनाले। अहिले थाहा भयो बाटो बन्न सुन्न बन्दो रहेछ, देख्नुभयो? ए अहिले के भयो यो रोशीको बाटो बन्यो कि बनेन? हेर्नु त, रोशीको बाटो, रोशीको बाटो बनेन, रोशीको बाटो मजाले बन्यो। हेर्नु, बाटो बन्दैन भन्थ्यो नि पहिला, बाटो बन्दो रहेछ। जालीसाली भएर पनि बाटो बनाइसक्यो रोशीखोलामा। रोशीको बाटो बन्दैन भन्थ्यो मान्छेले पहिला। अब यो मुख धोएर के गर्ने, यो टाइम पास मात्रै गर्ने मात्रै बाटो होइन त। अब भगिनी डाँडामा त्यस्तै छ फेरि, कसले भन बाटो बन्दैन भनेर। यो उता चाहिँ फोगट्यामा खनेर लग्यो क्या, यता चाहिँ यदि तल खने भए चाहिँ होइन, बाटो उहिले बनिसक्थ्यो। ओह ठोक्कायो गाडी।